दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज 2560औं बुद्ध जयन्ती। हामी कार्यक्रम समय सन्दर्भमा बुद्ध दर्शनका विविध पक्षमध्ये केही प्रमुख दर्शनमाथि आज अलिकति छलफल गर्ने कोसिसमा छौँ। हामीसँग भिक्षु तपस्वी धम्म अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चारुमती बुद्ध विहार चाबेलका प्रमुख समेत हुनुहुन्छ। गुरुजी स्वागत छ यहाँलाई।
स्वागत छ यहाँलाई पनि।
अब आज बुद्ध जयन्ती, बिहानैदेखि मन चङ्ख होला, पवित्र हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी चाहिँ बुद्ध जयन्ती मनाइरहनु भएको छ?
सर्वप्रथम धेरै साधुवाद धन्यवाद छ। 2560औं बुद्ध जयन्ती उपलक्ष्यमा समस्त नेपालीहरूलाई र विश्वका सबैलाई पनि हार्दिक मङ्गलमय र शुभकामना दिन चाहन्छु। अहिले हामी चाबिलको चारमती स्तूप ऐतिहासिकमा पनि विभिन्न कार्यक्रम शील समाधि प्रज्ञालाई विकास गरेर र नेपाल अधिराजभरि विभिन्न कार्यक्रम अहिले मान्छेहरूको आध्यात्मिक विकास गर्नको लागि ध्यान कार्यक्रम भयो, बुद्ध पूजाको कार्यक्रम भयो, अनि बुद्धको ज्ञानलाई चाहिँ कसरी विकास गर्ने, आफ्नो मनबाट आध्यात्मिक जीवनलाई चाहिँ कसरी सुखमय गर्ने भनेर छलफलहरू कार्यक्रम भयो, कोही र्यालीहरू भयो, त्यो चाहिँ भएर काम त्यो प्रोग्राम अथवा कार्यक्रम भइरहेको छ।
यो बुद्धत्व भनेको यो यहाँले भने जस्तै त्यो आध्यात्मिक कुरा हो, त्यो चाहिँ भित्री मनको शान्ति हो।
हजुर हजुर
अब गुरुज्यू, अब बुद्ध जयन्तीको दिन हामी त्यसो त गौतम बुद्ध नेपालमा जन्मेको भनेर गर्व पनि गर्छौँ। अब अहिले विभिन्न ठाउँमा त Buddha was born in Nepal भनेर त्यो दाबी गर्नुपर्ने स्थिति पनि भइसकेको छ।
भइसक्यो।
अब धेरै मानिसहरूलाई यो पनि थाहा छैन कि बुद्ध भनेको के हो, यो बुद्धत्व भनेको के हो।
बुद्धत्व भनेको इन्लाइटमेन्ट ज्ञान हो, बोध गर्ने हो। हरेक चिज हामीले सिकेर त्यसलाई चाहिँ हामीले चाहिँ ज्ञान अनि मनलाई चाहिँ अब ज्ञान पनि दुई तरिकाको हुन्छ, एउटा नराम्रो ज्ञान, एउटा राम्रो ज्ञान। हामी भगवान बुद्धको भाषामा भने कुशल ज्ञान र अकुशल ज्ञान भनेर। अनि हामी विशेष मान्छेहरूलाई चाहिँ ज्ञान भनेको एकदम इम्पोर्टेन्ट छ, एकदम हामीलाई चाहिँ आवश्यक छ। त्यो ज्ञान भएन भने हामी मूर्खतामा जान्छ कि त्यो बिग्रेर जान्छ मान्छेको जीवन। मान्छेको जीवन भनेको अमूल्य जीवन हो। त्यसलाई चाहिँ ज्ञानबाट हामीले चाहिँ मुक्तिको लागि, यही हामी मनुष्यबाट नै मुक्ति गर्नको लागि ज्ञान हामीले बुद्धत्व बोधार्थ हामीलाई आवश्यक छ। यही भगवान बुद्धले इन्लाइटमेन्ट हरेक व्यक्तिले हामीले त्यो गर्न सक्छ, तर त्यसमा चाहिँ हामीले प्रयास गर्नुपर्छ, अधिष्ठान गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। अब भौतिकमा पनि हामी एमए बीए पास गरौँ भन्छु, त्यो भौतिक तर्फबाट हामीले लिने चिज हो त्यो। तर आध्यात्मिकबाट पनि हामीले त्यो दुइटै भौतिक र आध्यात्मिक दुइटै ज्ञान हामी लिन सक्यो भने अनि उहाँ त्यो व्यक्तिहरूलाई दुःखबाट चाहिँ निर्मूल गर्न सक्छ। त्यस कारणले बुद्धत्व
बुद्ध दर्शनले आध्यात्मिक ज्ञानलाई चाहिँ जोड दिने भयो।
होइन, आध्यात्मिक मात्रै होइन, दुइटै हुन्छ। एउटा आध्यात्मिक भयो, तर जोड धेरै चाहिँ आध्यात्मिकले दिइरहेछ, तर भौतिक पनि हामीलाई चाहिन्छ। भौतिक नभए भने हामी बाँच्न गाह्रो हुन्छ। तर त्यो भौतिकलाई हामीले चाहिँ ब्यालेन्समा राख्न सिक्नुपर्छ। अति भयो भने
हामीलाई आध्यात्मिक ज्ञानले भौतिक ज्ञानलाई चाहिँ सन्तुलनमा राख्न सहयोग गर्ने भयो।
सन्तुलनमा राख्न सक्नुपर्छ।
खास गरी गुरुज्यू, बुद्ध दर्शनका मुख्य विशेषता के हुन्?
बुद्ध दर्शनको शील समाधि प्रज्ञा हो है। एउटा चाहिँ भगवान बुद्धले चतुरार्य सत्य, यो संसारमा दुःखलाई चाहिँ मान्छेहरू जन्म बित्तिकै हामीलाई चाहिँ जुन अहिले अज्ञानतामा हामी केही थाहा हुँदैन बाल अवस्थामा, हामी त्यो बाल अवस्थादेखि हामीले 5-6 वर्ष होस् हामी बिस्तारै उसलाई चाहिँ एउटा अनुशासनको शिक्षा लिँदै जान्छ, चाहे त्यो आध्यात्मिक होस्। आध्यात्मिक रूपमा हामी घरबाट पनि सिकाउँछ, आमा बुवाहरूबाट, किनभने हामी बाल अवस्थामै राम्रोसँग त्यो व्यक्तिलाई चाहिँ शिक्षा दिन सकेन भने त्यो भयङ्कर भएर जान्छ। त्यस कारणले भगवान् हाम्रो माइन्ड भनेको, मन भनेको, चित्त भनेको एकदम हामीले चाहिँ सरल अवस्थामा हामीले उसलाई चाहिँ दिमागमा घुसाइदियो भने पछि त्यो व्यक्ति चाहिँ नराम्रोतिर जाँदैन,
एउटा असल मान्छे बनाउनको निम्ति उसमा भित्रीदेखि बाहिरी ज्ञानहरू, शिक्षाहरू के दिनु पर्यो?
असल मान्छे। हजुर,
बुद्धत्वले त्यही कुरालाई चरितार्थ गर्छ।
चर्चा गरिरह अहिले अमेरिका युरोपहरूमा त्यही गरिरहेछ।
गुरुजी, खास गरी बुद्ध धर्मले त संसारमा दुःख मात्रै छ भन्छ होइन?
होइन होइन, त्यो भ्रम हो। त्यो कोही कोही अन्य धर्महरूबाट एउटा आलोचना गर्ने एउटा मार्ग मात्रै हो, होइन। दुःखलाई हामी मान्छेहरूलाई दुःख हुन्छ, अब हरेक दुःखबाट आउनेलाई चाहिँ त्यो दुःखबाट मुक्त गर्ने चाहिँ भगवान बुद्धले प्रशस्त आर्य अष्टाङ्गिक मार्ग दुःखलाई चाहिँ निर्मूल पार्नलाई, मान्छेहरू सुखित मुदित हुनुको लागि त्यो बाटो पनि देखाइदियो। खालि त्यो दुःख छ भने मात्र
संसारमा दुःख छ र दुःखबाट मुक्ति पाउने उपाय पनि छ।
उपाय पनि छ, मार्ग पनि छ, त्यही हो आर्य भनेको त्यही हो।
बुद्ध धर्मको सारांश त्यो हो।
दुःखबाट निर्मूल हुने के मुक्त हुने आर्य हो बाटो।
दुःख भनेको के हो त?
दुःख भनेका केही इच्छा पुरेन, हाम्रो मनबाट चितेको पुरा भएन भने त्यहाँ दुःख आउँछ हरेक मा। जस्तै हामी कुनै चिज चाहिन्छ भने त्यो पाएन भने अनि त्यहाँ हामी निराश हुन्छौँ, त्यहाँ दुःख हुन्छ। यसलाई चाहिँ हामी हो, म चाहिँ राम्रोसँग काम गरेर म मेहनत गर्छु, चाहे आध्यात्मिक रूपमा ध्यानबाट हामीले त्यो गर्न सक्छ, त्यो दुःखलाई त्यो गर्नलाई। अनि त्यो भौतिक वस्तुलाई हामी आफूलाई चाहिँ लिनको लागि, त्यो पुरा गर्नको लागि, इच्छा पुरा गर्नको लागि हामी मेहनत गरेपछि त्यो दुःखबाट हामी छुटकारा पाउँछ। त्यो भौतिक रूपमा हो, दुःखको उपाय छ,
दुःख छ, दुःखबाट मुक्ति पाउने उपाय छ, त्यो उपाय अवलम्बन गर्नको निम्ति प्रयास गर्नु पर्यो।
हामीले चाहिँ प्रयास गर्नुपर्छ, यसलाई सङ्कल्प अथवा अधिष्ठान गर्दै अगाडि जानुपर्छ। यही हो भगवान बुद्धको मूलको स्थिति। यसलाई चाहिँ बुझ्नको लागि हामी हरेक ध्यानबाट
संसारमा दुःख छ, यसकारण यो संसार चाहिँ विरक्तपूर्ण छ, राम्रो छैन भन्न खोज्या होइन।
होइन होइन, त्यस्तो चाहिँ होइन, कला छ।
जीवन जिउने कला सिक्नु।
हरेक व्यक्तिसँग हामीले अब एउटै व्यक्ति एउटै तरिका हुँदैन, उसले हरेक सुख पाउन दुःखबाट मुक्त गर्नको लागि एकजना कलाकार होस्, चाहे हामी आध्यात्मिक गुरु भिक्षुहरू होस्, चाहे चाहिँ ऋषिमुनिहरू होस्, कोही धर्मको गुरु होस्, त्यही हामीलाई चाहिँ मार्गलाई चाहिँ हामी गइरहेको छु। त्यो दुःखलाई हामीले मान्छेहरूलाई चाहिँ सिकाउनुको लागि भयो होइन। त्यही गुरु हामी ठुल्ठुलो गुरुहरूबाट हामी भगवान् बुद्धको भयो, चाहे चाहिँ हामी शिवको होस्, कृष्णको होस्, चाहे जेसुसको होस्, राम्रो चिजलाई हामीले चाहिँ अनुगमन गरेर त्यहाँबाट हामी मुक्त गर्ने प्रशस्त हामीलाई चाहिँ बाटो हामीलाई चाहिँ दिएको छ के। तर हामीले त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ। अहिले संसारमा के भइरहेछ हामी प्रशस्त देख्यौँ।
तर गुरुज्यू, सबै प्रयासहरू सफल पनि हुँदैनन्।
हुँदैन हुँदैन, आफ्नो कर्म हुनु, कर्म चाहिँ चार प्रकारको हुन्छ, सबै प्रयास पनि हो।
प्रयास गर्दा गर्दै पनि सफल हुन नसकिएको दुःखको निराकरण चाहिँ कसरी गर्ने?
के होइन, हामी हरेक प्रयास गर्दा गर्दा पनि हामीले चाहिँ त्यो त्यहाँपट्टि दुःख चाहिँ हामीले यसलाई चाहिँ हामीले मनलाई चाहिँ चित्तलाई चाहिँ सम्हाल्नुपर्छ। म कोही चाहिँ त्यो काम गर्दा गर्दा म कहिले पनि सफल भएन भनेर हामीलाई चाहिँ निराश भएर चाहिँ हामी त्यो गर्छौँ। तर भगवान् बुद्धले त्यसरी निराश नहुनु। दश पारमितामा चाहिँ अधिष्ठान छ, सङ्कल्प छ, त्यसलाई चाहिँ एक दिनमा त्यसलाई चाहिँ जति हामी प्रयास असफल भए पनि एक दिन त्यो चाहिँ सफल भएरै जान्छ।
यदि हामीले हाम्रो चाहनाको कुरा प्राप्ति गर्यौँ भने सुख भनेको त्यही हो,
त्यही हो। हामी चाहना हाम्रो मनमा चाहिँ जुन चाहना छ, तर त्यो चाहनालाई परिपूर्ण भएपछि फेरि अर्को हामीलाई त्यो गरेर अनि त्यहाँ फेरि चाहना हुन्छ, तर हामीले चाहिँ त्यसलाई सन्तुलित राख्न सिक्नुपर्छ।
अर्को चाहना हुन्छ।
त्यही हो
मान्छेको महत्त्वाकांक्षाहरू बढ्दै जानु र असीमित चाहना हुनु पनि
अस्मित। यो संसार भनेको अन्तको चाहिँ चिज आशाको चाहिँ कहिले चाहिँ परिपूर्ण हुँदैन, तर त्यसलाई चाहिँ हामीलाई चाहिँ आध्यात्मिक मार्गले पनि ए यो यस्तै हो, अचिन्तितम्पि भवति चिन्तितम्पि विनश्यति भगवान बुद्धले भनेको छ। हामीले चिताएको चिज परिपूर्ण भए पनि हाम्रो मनमा दुःख आउँछ,
हामीले कतिसम्म चिताउने, के कुरा चिताउने भन्ने कुराको पनि मूल्याङ्कन गर्न सक्नु, नत्र त मानिसको जीवन रहेसम्म उसका चाहनाहरू पनि असीमित हुन्छन्।
त्यो चिताउनु मूल्याङ्कन गर्नुहुन्छ। वृद्ध अवस्थामा
मृत्युको शय्यामा पुगुन्जेल पनि उसका चाहना भइरहन्छन्, भनेपछि मर्ने बेला पनि दुखी भइरहने भयो।
चाहना हुन्छ, दुःखी भएर त्यसको
यसकारण उसले आफ्नो चित्त शुद्ध होस्,
शुद्ध होस् होइन। भगवान बुद्धले पनि सब्ब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं हेतं बुद्धानुशासन।
बोली बुद्ध होस्।
यति राम्रोसँगले चाहिँ यो नराम्रो चिज त आशा, ती आशा भयो, लोभ भयो, त्यो लोभबाटै हामीलाई त्यो सबै आउने हो। त्यसलाई अलोभबाट लग्यो भने अनि हामीले चाहिँ त्यो चाहना चिजलाई पनि ए यो यस्तै हो हाम्रो संसारमा, सबै मनमा चाहिँ मैले इच्छा गरेको पुरा भएन भनेर चाहिँ दुखी नहुनु रे है। अब हामी त भगवान्सँग यो प्रार्थना गर्छौँ, यो पाऊँ त्यो पाऊँ, त्यो हामी मेहनत काम गरिरहेको छु, अफिसमा होस् हरेक चिजमा यो काम गरेर यति यो पाऊँ भनेर हामी हरेक चिजमा आशा त्यो हुन्छ।
गुरुजी, हामीलाई सुख केले प्रदान गर्छ? अब भौतिक कुराहरूको प्राप्तिले सुख दिन्छ, अथवा मानिस त एक छाक खाए पनि फाटेको लगाए पनि उसको चित्त शुद्ध भयो, आफ्नो मन शान्त भयो भने उसको निम्ति सबैभन्दा ठुलो सुख त्यही हो।
शुद्ध भयो, शान्त भयो, त्यही हो।
तर भौतिक कुराको अभाव त भइरहन्छ नि।
अब त्यो भयो, अब होइन भौतिक भनेर अब मान्छे अब
मानसिक सुख ठुलो हो कि भौतिक सुख ठुलो हो?
मानसिक सुख सबभन्दा ठुलो हो नि। भौतिक भनेको हामीलाई चाहिँ केही गरेर हामी अब एकजनाले चाहिँ अलि मिठोसँग खाएर त्यहाँ होटेलमा गयोस्, 5 स्टार होटेलमा गएर यो राम्रो चिज खाएर उसले चाहिँ त्यो गर्न उसले सुख पाउँछ होला सायद, तर त्यही व्यक्ति त्यो क्षणिक हुन्छ।
त्यो क्षणिक हुन्छ।
तर त्यही गाउँको व्यक्तिहरूले चाहे हामी सहरमा बस्नेहरू पनि थुप्रै छ, हामीले चाहिँ केही खाएर पनि त्यो चाहिँ अलि त्यो र त्यो चाहिँ त्यो मिठो छ, त्यो भन्दा पनि जुन त्यो गाउँको मान्छेले चाहिँ बनाएर घेरो भयो होइन, रोटी एउटा भए पनि उसले चरम उत्कृष्ट शान्ति लिन, सुख लिएर शान्ति लिइरहेको हुन्छ। तर हामी त्यही खानालाई चाहिँ हामीले ए यस्तो पनि हुन्छ नि, उसको लागि त्यो चाहिँ अमूल्य हुन्छ। तर त्यही व्यक्ति अलिकति हाइफाई भयो होइन, अलिकति ए यस्तो पनि त्यो हुन्छ भनेर ऊ असीमितको लोभबाट त्यो भने त्यो नखाने।
गुरुजी, यो खास गरी बौद्ध धर्मका अनुयायीहरू, हजुरहरू जस्तो मान्छेहरू होइन, यो गृहस्थी जीवनमा प्रवेश चाहिँ किन नगरे त?
हजुर होइन, अब सबै एउटै खालको हुँदैन, किन उसको कर्म पनि हुनु पर्यो, भाग्य पनि हुनु पर्यो। सबै भिक्षु बन्ने पनि बन्न सक्दैन। भगवान बुद्धले हाम्रो पूर्वजन्मको पनि एउटा पुण्य हुनुपर्छ होइन। सबै भिक्षु भए पनि हामी चाहिँ मान्छेहरूको चाहिँ जुन अगाडि बढ्नको लागि त्यो चाहिँ परिपूर्ण हुँदैन। त्यस कारणले
कुरो के छ भने सांसारिक माया मोहबाट भागेको भन्ने कुरा।
होइन होइन, त्यो चाहिँ त्यसलाई त्यो पनि गलत तरिकाले हामीले त्यो होइन, त्यो हामी ज्ञानको लिनको लागि होइन हो, गृहस्थी भएर पनि ज्ञान लिन्छ। तर मैले अघि भने जस्तै हामीसँग हरेक भिक्षुहरू त हामी हेर्नुहोस्, नेपालमा 3 करोड जनसङ्ख्यामा 3 करोडमै नै भिक्षु हुन सक्दैन। राष्ट्रपति भनेको एकजना हुन्छ, 3 करोड त हुँदैन। उसको पनि एउटा मेहनत गरे उसको त्यो गरेको आएको हुन्छ। भिक्षु पनि एउटा कर्मको फल पुण्य सबै हुनुपर्छ।
कोही कोही भिक्षु भएर पनि छोडेर गइरहेको,
त्यो किसिमको क्षमता उसले शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा विकास गरिसकेको त्यो तहमा पुगिसकेको हुन्छ, त्यसकारण त्यो भिक्षु हो।
मानसिक रूपमा आध्यात्मिक विकास गरिसक्यो अनि भिक्षु। त्यो मात्रै होइन, हामी त्यसलाई चाहिँ त्यो आध्यात्मिकलाई चाहिँ अगाडि प्र्याक्टिस गरेर अभ्यास गर्दै हामी गइरहेको हुन्छ। त्यो परिपूर्ण हुनलाई पनि त्यसलाई अभ्यास गर्दै गइरहेको हुन्छ, होइन? त्यसलाई हामीलाई चाहिँ त्यहाँबाट हामी सुख लिएर आएको हुन्छ। कोही चाहिँ गृहस्थी भएर पनि उसलाई चाहिँ अब कोही ध्यान गरेर आजै दिन होइन बुद्ध जयन्ती कति ध्यानमा बसिरहेको छ, ठुल्ठुलो बिजनेसम्यानहरू भयो, कोही कोहीहरू त्यहाँ आज विपसना केन्द्रमा हजारौँ ध्यान बसिरहेछ आजको दिनमा। किनभने हामी एकदम बिजी लाइफ भइसकेको छ, बिजी लाइफ छ, तनाव छ, माइन्डमा परिपूर्ण छ, पैसा छ, सबै भए पनि ओहो आज एक दिन त म चाहिँ एक दिन आनन्दले लिएर मनलाई शान्तसँग बसौँ भनेर जुन त्यो निष्कलङ्क भाव ठाउँमा गएर आफ्नो चित्तलाई चाहिँ एकछिन भए पनि, तरलाई एक दिन मात्रै बसेर पनि पुग्दैन।
आनन्दसँग बसौँ, शान्तसँग बसौँ।
यो हामी प्रयास अभ्यास भनेको चिज निरन्तर रूपमा
मानसिक शान्ति कायम राख्न सक्यो भने त मानिस बिरामी नै हुँदैन, धेरै किसिमको उपचार पनि जरुरी भयो।
जरुर छैन,
गुरुजी, अब सबै धर्मको चाहिँ उद्देश्य भनेको त सांसारिक सुख नै हो, सांसारिक सद्भाव नै हो, एकअर्काप्रति ममत्व व्यक्त राख्नु नै हो, होइन?
सुखै हो, सद्भाव नै हो, ममत्व भाइचारा हो। हजुर
तैपनि किन बाटो फरक फरक?
होइन, त्यो सबै ठाउँमा एउटै जाने हो। अब बुझ्ने र हामीलाई चाहिँ जुन चाहिँ आफ्नो मुक्तिको लागि गर्ने चिज चाहिँ अलग अलग। खास भगवान् बुद्धलाई मैले यहाँनिर एकदम राम्रो त्यो क्वेसन तपाईँ सोध्नुभयो। धम्म हवे रक्षति धम्मचारी, धर्म भनेको हरेक धर्ममा त्यही सिकाउँछ, सबैलाई धर्म आचरण अनुशासन राम्रोसँग पालना गर्नुहोस्, अभ्यास गर्नु, त्यो धर्मबाटै रक्षा हुन्छ र सुख शान्ति प्राप्त हुन्छ भनेर भगवान् बुद्धले। अब क्रिस्चियन धर्म होस्, हामी हिन्दू धर्म वा मुस्लिम धर्म हो, अन्य धर्महरू होस्, सबै नै त्यही सिकाउँछ। तर अहिलेको यो भौतिक संसारमा मान्छेहरू विभिन्न प्रकारले हामीलाई चाहिँ मान्छे मान्छे भिड पनि नै भेदभाव धर्मकोमा पनि
त्यही त गुरु, अब यो धर्मले शान्ति सिकाउँछ, होइन?
सिकाउँछ। हजुर
सांसारिक शान्ति कायम गरौँ, आत्मिक शान्ति कायम गरौँ।
हजुर गरौँ,
तर विश्व संरचना अहिले हेर्दै जाने हो भने धर्मका नाममा चाहे त्यो नाइजेरिया होस्, चाहे त्यो सिरिया होस्, दिन प्रतिदिन त्यहाँ विस्फोटका घटना भइरहेछन्, दिन प्रतिदिन मान्छे मारिएका छन्, मान्छे अपहरण गरिएका छन्।
हजुर सिरिया होस्,
त्यो के भने धार्मिक एजेन्डालाई अगाडि सारेर।
धर्म एजेन्डा। तर त्यही हो होइन, धर्म अतिवादी भयो भने पनि त्यस्तो हुन्छ।
तर धर्मले त त्यसो भन्दैन नि,
धेरै भगवान् बुद्धले अतिवादी हुनु हुँदैन भनेको कारण आफू मात्रै सबै सही हो, म मात्रै सबै त्यो परिपूर्ण हो, त्यो हुँदैन।
त्यो धर्म होइन।
त्यसरी अतिवादी भयो भने त्यहाँ चाहिँ माया ममता धेरै कम हुन्छ। अतिवादी भए पनि अरूको चाहिँ सबै अवस्थावादी र केही होइन, आफू चाहिँ राम्रो चाहे नराम्रो पनि राम्रै सोचेर त्यो गर्ने व्यक्तिलाई चाहिँ अनि उसले चाहिँ अरूप्रति चाहिँ वैरभाव राखेर विनाश गर्ने, ध्वस्त गर्ने खोज्छ,
धार्मिक मान्छेले त अर्काको चित्त समेत दुखाउँदैन, अर्कालाई एउटा कटु वचन भन्दा पनि उसलाई आफूलाई पीडा हुन्छ।
दुखाउँदैन, कटु पीडा हुन्छ।
तर धर्मको नाममा संसार ध्वस्त गर्दै हिँडेका जो शक्तिहरू छन् तिनीहरू धार्मिक होइन।
त्यसरी हुँदैन। त्यो भगवान् बुद्धले राम्रोसँग भनेको छ, धर्ममा चाहिँ त्यस्तो अतिवादी भएर कट्टरवादी भएर गयो भने त्यहाँ आफै पतन भएर जान्छ। हामी भगवान् बुद्धको पालामा पनि त्यस्तो थियो। मेरो माथि हामी जानु सती ब्राह्मण पनि हो, म मात्रै मेरो त्यो छ धर्म राम्रो हो, अरूसँग जानु हुँदैन भनेर अनि भगवान् बुद्धलाई चाहिँ भेट्नै नजाने कि, अनि म नजाने। अनि अरू चेलाहरू भन्छ होइन भगवान् बुद्धको धर्म धेरै माथि आइसक्यो, अब उहाँसँग तर्क गरेर म चाहिँ उहाँ हराइदिएर पछि हाम्रो धर्म चाहिँ माथि ल्याइदिनु पर्यो भने जानुसती ब्राह्मण भनेको एकदम धुरन्धर पण्डित हो। त्यही भएर अनि उहाँसँग भगवान् बुद्धले एक दिन चाहिँ आफ्नो चेलाहरूसँग गएर भगवान् बुद्धसँग तर्क गर्न जान्छ। अनि भगवान् बुद्ध तर्क गरेपछि हरेक क्वेसनलाई चाहिँ भगवान् बुद्धले चाहिँ राम्रोसँग चाहिँ उसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेर बुझेर त्यो गरेपछि लास्टमा आएर जानुसती ब्राह्मण, ओहो मैले सोचेको त मेरो धर्म चाहिँ धेरै ठुलो रहेछ भन्ने सोचिरहेको त होइन रहेछ, तपाईँले धन्य धन्य मेरो आँखा खोलिदियो भनेर भगवान् बुद्धले 3 पटक ढोगेर वन्दना गरेर अनि जानुसती ब्राह्मण चाहिँ भगवान् बुद्धको शरण गए। त्यो बेलामा पनि भगवान् बुद्धले भन्नुभयो कि हेर्नुहोस् जानुसती ब्राह्मण, मेरो तर्क मेरो कुरा सुनेर तपाईँ चाहिँ राम्रो लागेर बुझेर हामी जुन छलफल तर्क गर्यो तपाईँ खुसी भएर मेरो धर्ममा आउन लाग्यो, तर त्यसो नगर्नु। कुनै तर्कमा अनुशासनमा कुरामा चाहिँ त्यो हामीले चाहिँ छलफल गर्ने बेलामा तलमाथि हुन्छ, तर तपाईँको धर्म पनि एकदम राम्रो छ। तर धर्म भनेको अनुशासन हो। त्यो अनुशासन मसँग पनि हुनुपर्छ, तपाईँसँग हुनुपर्छ, तपाईँको चेला पनि हुन्छ, मेरो चेला पनि हुनुपर्छ। त्यस कारणले मेरो छलफलमा आएर तर्क गरेर मन प्रसन्न भयो भने मेरो धर्ममा त्यो त्यसै एकैचोटि त्यसो नगर्नु। तपाईँको चेलाहरू रिसाउँछ एकैचोटि। त्यो मैले तर्क गरेको चिजलाई तपाईँले पनि त्यसलाई चाहिँ पालन गर्नुहोस्, त्यो चेलाहरूलाई चाहिँ ठाउँमा राखिराख्नुहोस् भने भगवान् बुद्धले चाहिँ मैले प्रवचन दिएर हामी अहिले आजकल टिभीमा धेरै धर्मको त्यस्तो गर्छ, त्यो प्रवचन गरेर मात्रै हुँदैन। हामीले त्यसलाई चाहिँ आचरण गर्नेतिर लाग्यो भने हामी हरेक मान्छेहरूमा चाहिँ दुःख अघि भने दुःख नै हामीलाई चाहिँ निवारण गर्नु।
गुरुज्यू, अब गौतम बुद्ध नेपालमा जन्मिनु भयो।
हजुर
संसारको मोर देन 1/3 पपुलेसनभन्दा बढी बौद्धिस्ट छन्, होइन?
हजुर हजुर
दिन प्रतिदिन बुद्ध धर्मप्रतिको आकर्षण बढेको देखिन्छ र यो प्रति मान्छेको अगाध स्नेह पनि छ। अब हाम्रै देशमा पनि अब अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भर्खरै भएको छ, बुद्ध जयन्ती हामी भयङ्कर मनाइरहेका छौँ, संसारमा चर्चित छ।
भइरहेछ।
अब धार्मिक प्रतिस्पर्धा पनि छ, अब यहाँ धर्म परिवर्तन गराउने क्रम पनि बढेका छन्।
हजुर छ, एकदम छ। हजुर
अब यो एउटा राजनीतिक मुद्दा पनि यसलाई बनाइएको छ, यो राष्ट्र धर्मनिरपेक्ष रहने अथवा कुनै धर्म विशेष रहने भन्ने सम्बन्धी कुराहरू पनि छन्।
मुद्दा पनि बनाएको छ।
अब बुद्ध धर्मको जुन आकर्षण हो, संसारमा जसरी बुद्ध जन्मेको देश भनेर नेपाल चिनिएको छ, पछिल्लो समय त बुद्ध नेपालमा होइन अन्यत्र जन्मेको भन्ने पनि बनाइँदैछ, कहीँ नक्कली कपिलवस्तु बनाइँदैछ, कहीँ नक्कली लुम्बिनी पनि बनाइँदैछ।
हजुर
अब हामीले बुद्ध नेपालका हुन्, बौद्ध दर्शन नेपालबाट विकसित भएको भन्ने कुरा संसारमा फैलाएर अझै यसलाई उजागर गर्नको निम्ति के गर्दैछौँ त?
हजुर। अब एउटा यो क्वेसन धेरै मलाई प्रश्न चाहिँ राम्रो लाग्यो, किनभने अब नेपालमा भगवान् बुद्ध जन्मेको भनेर एउटा हाम्रो शासकहरू पनि एउटा कमजोर भयो पहिला, होइन? राणापालाको हामी नेपालको मौलिक धर्म भनेको बुद्धिस्ट र हिन्दू धर्म हो, बौद्ध धर्म र हिन्दू धर्म सँगसँगै आइरहेको थियो, होइन? अहिले पनि गइरहेको, तर बिचमा आएर वैदिक धर्म हिन्दू धर्मलाई धेरै माथि त्यो चाहिँ सहयोग गर्यो, अनि बौद्ध धर्महरूलाई चाहिँ अलिकति चाहिँ बाइकट गरे जस्तो शासकहरूले गरेको हुनाले अब हामी भगवान् बुद्ध जन्मिएको भनेर हरेक राज्यको प्रधानमन्त्री हो राष्ट्रपतिले भनिरहेको हुन्छ, हामी पढाइ पनि हुन्छ, तर त्यो अनुसारमा चाहिँ हामीले नेपालमा चाहिँ जुन अहिले मात्रै स्कुलमा भर्खर भर्खर अब युनिभर्सिटी पनि भर्खर भर्खर सुरु भयो नेपालमा, पहिला त त्यो थिएन।
भनिरहेको छ, स्कुलमा पढाइ हुन्छ,
त्यही कारणले अलिकति हाम्रो धर्म पनि अलिकति विभाजन जस्तो आयो। अर्को कुरा अनि जुन लुम्बिनीको भगवान् बुद्धको जन्म भनेर मात्रै हामीले भनिरहेछौँ, तर चाहिँ अब हेर्नुहोस् लुम्बिनी विकासको लागि लुम्बिनी मात्रै हामीले विकास, लुम्बिनी, कपिलवस्तु, देवदह, रामग्राम यो उपत्यकामा छ, त्यसलाई चाहिँ राम्रोसँग सरकारले संरक्षण सम्वर्धन गरेर अगाडि हामी गएको भए हामी आज यो परिस्थितिमा आउँदैन थियो।
राज्य स्तरभन्दा पनि तपाईँहरू जस्तो भिक्षुहरूबाट निजी रूपमा यी कामहरू भइरहेछन्।
निजी अब अहिले त हामीले चाहिँ अब हेर्नु, चाबिलको चारमती स्तूप कसैले चिनेको थिएन। सम्राट अशोकको छोरी चारमतीले बनाएको भनेर कसले, त्यो पनि महिला, उसले यस्तो धार्मिक व्यक्ति भएर हामी चारुमतीलाई धेरै धन्य दिनुपर्छ, धन्यवाद दिनुपर्छ। अशोकले धर्म प्रचारको लागि उपत्यकामा प्रचार पठाएको हो, धर्मदूतको मिसनको रूपमा। त्यही भएर यस्तो थाहा भयो। अब त्यहाँ अलिक बिस्तारै विकास भएर हामी निजी स्तरबाट स्वीकृति दिएर सरकार, अब सरकारले अलिअलि सहयोग गरे भने निजी तर्फबाट पनि विकास गर्छ त्यो ठाउँहरू। अहिले त्यस्तो छैन, कुनै कुनै चाहिँ अब स्वीकृति पनि नदिने, फेरि चाहिँ बडो ध्वस्त भएर गओस् भन्ने त्यस्तो सोच विचारहरू पनि कोही कोही त्यस्तो भएर अब हेर्नु रामग्राम
बुद्ध नेपालमा जन्मेका हुन् मात्र पनि भएन, धार्मिक कुराहरूको संरक्षण सम्वर्धन गर्दै यसको प्रवर्धन र प्रचार प्रसारमा पनि
भएन। त्यो अनुसार प्रवर्धन गर्ने सरकार स्तरबाट पनि अब हेर्नु इन्डियामा सरकार स्तरबाट कति अहिले बुद्धगयामा हेर्नुहोस्, कुशीनगरमा हेर्नु, लाखौँ लाख मान्छेहरू त्यहाँ भक्तहरू जान्छ, होटेलहरूमा बस्ने ठाउँ छैन। त्यही भएर हामीले चाहिँ सरकार हाम्रो सम्पदा हो। विदेशीहरू तीन थरीकाबाट हामी नेपालमा चारिकामा आउँछ यात्रामा, त्यो यस्तो हो। कोही चाहिँ मनोरञ्जनको लागि है, कोही चाहिँ आफ्नो बिजनेसको लागि आउँछ है, कोही चाहिँ आध्यात्मिक विकास गर्नको लागि। हाम्रो देशमा त तिनटै धर्मको, विशेष हिन्दू धर्मको भयो होइन, अनि हाम्रो बौद्ध धर्मको तिनटाको यानको छ, त्यो पनि यिनीहरूले सिक्नको लागि अहिले हरेक गुम्बामा कति विदेशीहरूले चाहिँ त्यो सिक्दैरहेछ। त्यही कारणले सरकारी स्तरहरूले चाहिँ त्यस्तो धार्मिक स्थल, अब लुम्बिनी भनेको हाम्रो सुन हो, हिरा हो, त्यसलाई चाहिँ विकास गर्न सके, उपयोग गर्न सिक्नु पर्यो।
त्यसतर्फ राज्य गम्भीर हुनु पर्यो, उपयोग गर्न सक्नु पर्यो,
खालि बुद्ध होस् बोन मात्रै भनेर त्यो चाहिँ खालि देखावटी मात्रै हुँदैन,
देखावटी गर्नु भएन, व्यवहारमा लागु।
देखावटी व्यवहारमा लागू गर्नु पर्यो, प्र्याक्टिकलमा जानु पर्यो, हाम्रो उन्नति हुन्छ, समृद्धि हुन्छ हाम्रो देश।
हस् हस् हस्
अरू भन्नु सबैलाई पुनः चाहिँ यहाँलाई चाहिँ धेरै धेरै साह्रो हिमालय टिभीबाट 2560औँ बुद्ध जयन्तीको उपलक्ष्यमा जुन भगवान् बुद्धको ज्ञानलाई पनि शिक्षालाई पनि केही चाहिँ यो पवित्र दिनको लागि चाहिँ यहाँले चाहिँ यो जानकारी मलाई इन्टरभ्यू लिएर जुन जनमानसले मलाई समय दिनुभयो, धेरै धेरै साह्रो यहाँ हिमालय टिभी सबै टिमलाई पनि शुभ मङ्गल कामना गर्छु र नेपाली सबै नेपालीहरूलाई पनि मङ्गलमय शुभ कामना गर्नु। सबैलाई भवतु सब्ब मङ्गलम।
हस्। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले 2560औँ बुद्ध जयन्तीको सेरोफेरोमा कुराकानी गऱ्यौँ। हामीसँग तपस्वी धम्म भिक्षु हुनुहुन्थ्यो। उहाँ चारुमती बुद्ध विहार चाबिलका प्रमुख समेत हुनुहुन्छ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।